नमस्ते, फार्मा इन्फो नेपालको नयाँ भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने प्रकाशित सूचना सम्बन्धी जानकारी दिनका लागि तपाईँहरू सामु आएका छौँ। नेपाल सरकारबाट जारी भएको अस्पताल फार्मेसी सेवा सञ्चालन निर्देशिका 2072 विभिन्न सूचनाहरू स्वास्थ्य मन्त्रालयले प्रकाशित गरेको छ। त्यसैगरी औषधि व्यवस्था विभागले पनि विभिन्न समयमा चाहिँ अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने भन्ने सूचनाहरू विभिन्न समयमा प्रकाशित गरेको छ। धेरैले यो सूचनाको अवहेलना गरेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ यो सूचना प्रकाशित गरेर जुन चाहिँ 2074 साल 6 महिना 2 मा सर्वोच्च अदालतको भएको निर्णयअनुसार पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सञ्चालित अधिकांश अस्पतालहरूले आफ्नो स्वामित्वमा फार्मेसी सञ्चालन नभएको र अन्य व्यक्तिहरूबाट फार्मेसी सञ्चालन गर्न अनुमति दिँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित भइरहेको तथा चर्को मूल्यमा औषधि तथा औषधिजन्य सामग्रीहरू बिक्री वितरण भइरहेको विभिन्न गुनासोहरू प्राप्त आएको र उक्त उल्लेखित कानुनी व्यवस्था सम्मानित सर्वोच्च अदालतको आदेश र तोकिएको मापदण्ड बमोजिम महानगरवासीको स्वास्थ्य सेवा र सरल सुलभ रूपमा प्राप्त हुने हकलाई सुनिश्चित गर्न काठमाडौँ महानगरपालिकाले क्षेत्रभित्र सञ्चालित सबै अस्पतालहरूलाई 15 दिनभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न हुन भनी यो सूचना प्रकाशित गरेको छ। अब यो सूचना काठमाडौँसँगै देशभरिका अस्पतालहरूमा लागू गराउँदा उचित हुन्छ र यसले गर्दा के त सर्वसुलभ मूल्यमा गुणस्तरीय औषधि बिरामीहरूले पाउँछन्। त्यसैगरी फार्मेसी पेसामा संलग्न जनशक्तिहरूले पनि आफूले रोजगार पाउँछन् भन्ने हामी आशा गर्दछौँ। यो भिडियो जानकारीमूलक हुन सक्छ सबैलाई, त्यही भएर यो भिडियो तपाईँहरूले सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।